फाइनली हाम्रो दिदी र मेरो भेट भइसक्यो। के छ त नि? एकैछिन है यताबाट। अनि उहाँ चाहिँ हुनुहुन्छ मेरो दिदी। के छ त नि मेरो दिदीको हालखबर? मेरो एकदम बिन्दास। अनि अब चाहिँ हामी कहाँ जान्छौँ भनेपछि भृकुटी जान्छौँ, होइन दिदी? मैले पुऱ्याएँ है एक बेर, कस्तो लाग्यो त?
के छ? बहिनीको लागि एक घन्टा कुर्नु पऱ्यो नि,
यतिको यतिको दिदी चाहिँ हुनुपर्छ। ल ल गाइस, हामी गयौँ, पर भेटौँला फेरि। ल, हामी फाइनली भृकुटी आइसक्यौँ। हामी घुम्दैछौँ, रिङ्गटा लाग्न लागिसक्यो हामीलाई घुम्दा घुम्दा, होइन दिदी? कति सुनसान, तर मैले सोचेको थिएन यति धेरै सुनसान हुन्छ होला भनेर। एकदम धेरै सुनसान रहेछ guys।
यहाँ त नर्मल
नर्मल डेमा पनि यति भिडभाड हुन्छ नि, यहाँ आउनै झ्याउ लाग्छ भने आज त यति सुनसान कि हामी अलिक छिटो आएर पनि हो कि?
छिटो त होइन, 12 बज्छ।
हामी फाइनली टेम्पोमा बसिसक्यौँ अनि अब चाहिँ जाँदैछौँ बानेश्वर। भृकुटीमा हामीले सपिङ हानिसक्यौँ, होइन दिदी? ल गाइस, अब चाहिँ हामी पानीपुरी चटपटी खान थालेको हो। यता हुनुहुन्छ दिदी।
के हाल्ने पहिला?
जुन भए पनि खानु। के दिएको यो? कलेजले यो एडभर्टाइजमेन्टको लागि गरेको।
जिप लाइनिङमा जाने।
त्यहाँ जिप लाइनमा जान चाहनुहुन्छ भने यहाँ छ। तर हामीले अहिले चटपटी खान थाल्यौँ। यहाँको चटपटी चाहिँ क्या मिठो हुन्छ है।
खुर्सानी त नखाऊ।
मेरो अलिअलि कस्तो लिटिक पिटिक भएको यो।
डबल गर न। खुर्सानी चाहिँ कति धेरै हाल्यो है।
के हो, मारेको जरा यहाँ पिरो भयो।
पिरो नगरिदिनु भन्नुपर्ने रहेछ। साह्रो पिरो गरेछ। मिठो चाहिँ मिठो।
अँ।
खुर्सानी साइडमा राख्नु त्यही त।
अनि यहाँ चाहिँ आइसक्यो फेरि आलु निम्की र सेकेन्ड लट हो यो चाहिँ।
सेकेन्ड सेकेन्ड।
अनि यो चाहिँ लाफिङ हामीले सुक्खावाला मगाएको थियौँ। अनि अब चाहिँ खानु पर्ने हुन्छ क्या।
लाग्ला है ज्याकेटमा।
ए।
लगाइसक्यो।
यहाँ यस्तो काम बिगार्छु म बच्चाहरू जस्तो चाहिँ प्रत्येकचोटि कहिले पेन्ट बिगार्छु, कहिले।
के छैन, बच्चै छ फेरि।
ए, मलाई चाहिँ क्या लाफिङ खान मन लाग्छ, लाफिङ खाएँ ल म पहिला।
लाफिङै खा। कस्तो होला है? त्यसरी झर्ला? ओहो, प्रो इन इटिङ लाफिङहरू क्या। मलाई चाहिँ लाफिङ चाहिँ झर्छ क्या मेरो। र आज भएन।
खासै मिठो नभएको हो कि यो लाफिङ?
अँ है, बनाउन आएन। यो पनि ठिकै हो। लाफिङ चाहिँ बनाउन आएन।
यो चाहिँ फर्स्ट टाइम हो।
अँ, फर्स्ट टाइम।
त्यो।
फ्रिजको चाहिँ नलिएर हो भनेको, फ्रिजकै लिएर आएछ पानी।
त्यही लिएर हामी पशुपति प्रवेश गरिसक्यौँ, जान थालेको हामी भित्र। कस्तो लागिरहेको त नि?
रमाइलो लागिरहेछ, झन् बेस्ट सिस्टरसँग घुम्न पाउँदा।
यतिकै तारिस भने केही छैन, हामीले खान पाए हुन्छ अनि दिदीरमा घुम्न पाए हुन्छ।
अरू के चाहिन्छ? अँ अँ।
अनि यहाँको माहौल चाहिँ यस्तो छ है गाइस, हामी भित्र गएर देखाउँछौँ तपाईँहरूलाई। चाहिँ यस्तो छ, आज एकदम धेरै भिडभाड रहेछ। अनि यहाँ हामी चाहिँ भित्र जाँदैनौँ दर्शन गर्नलाई, किनकि हामीले खाजा खाएर आएको छौँ नि त। अनि हामी चाहिँ पालोपट्टितिर जाँदैछौँ। अहिले भिडभाड त अति नै है दिदी। अब चाहिँ पालोपट्टि गएर बस्नुपर्ने हुन्छ है। गाइस कति धेरै भिडभाड हो, हामी पागल हुनलाई। यो भिड गर्मी पनि त्यस्तै हो हेर्नु।
गर्मीले।
यहाँबाट चाहिँ यस्तो देखिरहेको छ, हेर्न सक्नुहुन्छ। अनि यतातिर बस्ने ठाउँ एकदम धेरै हुन्थ्यो, तर आज भिडभाडले गर्दाखेरि ठाउँ नै छैन भने। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ मान्छेहरूको भिडभाड। बिचरा दिदीलाई
उहाँले होला।
यहाँबाट रमाइलो देख्ने रहेछ है।
हजुर रमाइलो देखिरहेछ होइन त? एकदम धेरै धुवाँ आइरहेछ त्यसको। कस्तो लागिरहेको छ नि तपाईँलाई?
शान्त, एकदमै शान्त आनन्द।
आनन्द आइरहेको, आनन्द लागिरहेको धेरै हो। अब एकछिन हामी बस्छौँ, त्यसपछि निस्किन पर्ने हुन्छ। खासमा हामीलाई माथि जानुपर्ने थियो, तर एकदम धेरै भिडभाड छ गाइस, त्यही भएर हामी माथि नगइकन फर्किँदैछौँ।
बिचमा राख्नु बिचमा।
यता माथितिर जाने, अब चाहिँ हामी तलतिर जान्छौँ। सानो गयौँ हामी। हेर्नुहोस् गाइस यति भिडभाड छ यहाँ। हामी खासमा अघि मैले तपाईँहरूलाई देखाएको थिएँ नि, त्यहाँ माथि जान खोजिरहेको थियौँ, तर एकदम धेरै भिडभाड छ क्या, त्यही भएर हामीलाई अल्छी लाग्यो है दिदी जानलाई। अब हामी फर्किन थालेको।
घाम पनि छ,
कति घाम हो, घामले त हामीलाई मार्न लागिसक्यो। यतातिर पनि यस्तो छ।
चल्दै जाने। ल, अब चाहिँ मेरो दिदी जान थाल्नुभयो होस्टेल। जानुहोस्। म पनि गएँ होस्टेल अब मेरो। अब फेरि हामी भेट्छौँ, कहिले भेट्छौँ चाहिँ थाहा छैन। यता जानुहुन्छ दिदी चाहिँ, अनि म चाहिँ ऊ पारीबाट जान्छु उतातिर।